नेटलाई जोडिदिनुहोस् र एउटा डाइरेक्सन दिनुहोस् छोराछोरीलाई, उनीहरू महान बन्छन्। खेत बेचेर पढाएका तपाईँका छोराछोरीको मुख हेर्नुहोस् त, कण्ठस्थ गरेर जाँच दिनु पनि चिटिङ हो। कसैले कागजमा लेखेर जान्छ, कसैले दिमागमा लेखेर जान्छ, फरक केही भयो? शरीरलाई जति चलाइन्छ त्यति नै तप बन्छ, एउटा तरिका त्यो हो। र अर्को तरिका शरीरलाई बिल्कुलै नचलाउनु, त्यो पनि तप। बडो कन्ट्राडिक्टरी कुरा लाग्छ, सत्य यस्तै हुन्छ जहिले पनि। फेरि पनि बुझ्नुहोस्, अहिले जति हामीले शरीर चलाइरहेका छौँ त्यति शरीरको चलाइले समाधिसम्म पुर्याउन सक्दैन। यदि चलाउने नै हो भने योभन्दा बेसी चलाउनु पर्छ, तर मिलाएर चलाउनु पर्छ। एउटा तरिका यो हो। यो तरिका ठिक लागेन भने अहिले जति हामीले शरीर चलाइरहेका छौँ या त जिरोमा ल्याउनु या त योभन्दा एक्सिड गर्नु, योभन्दा बढाउनु। यो लेभलको जुन शरीरको चलाइ छ हाम्रो, यसैले हामीलाई मानसिक रोग ल्याउने हो, यसैले हामीलाई कन्फ्युजनमा ल्याउने हो, यसैले हामीलाई दरिद्र बनाउने हो, यसैले हामीलाई गरिब बनाउने हो। किनकि शरीरको चलाइ मिलेन क्या, कि बढाऊ कि घटाऊ, दुवै अवसर छ। कोही मान्छेले शरीरलाई चाहिँ योभन्दा बढी चलाएर मुक्ति, इन्लाइटनमेन्ट हासिल गर्न सक्छ, कसैले योभन्दा बिल्कुलै जिरो लेभलमा लगेर मुक्ति हासिल गर्न सक्छ। तर यो लेभलमा यही लेभलमा चल्यो भने यही हुन्छ हामीहरू। हिजो जे थियो आज पनि त्यही हुन्छ, भोलि पनि त्यही हुन्छ, हाम्रो कुनै भविष्य हुँदैन। किन हुँदैन त भन्नाले हामी हिजो जे थियौँ आज पनि त्यही हुन्छौँ र भोलि पनि त्यही हुनेछौँ। त्यसकारण यदि भोलिको जिन्दगी या यसपछिको जिन्दगी अर्कै बनाउन चाहनुहुन्छ भने शरीरलाई या त गति थप्नु या त गति घटाउनु, यसैलाई तप भनेको। किनकि गति थप्न पनि गाह्रो छ, घटाउनु पनि गाह्रो छ। जुन गतिमा चलेको छ त्यो बडो सजिलो छ, बडो सजिलो भएर चलिरहेको छ र यो सजिलोपनले जिन्दगीलाई गाह्रो पार्दिएको हुन्छ। Can you imagine it? त्यसकारण हाम्रो चलाइ छ नि, हामी चल्न त चलिरहेकै छौँ नि, यो चलाइ या त घटाऊ, यो तप हो। जसरी एउटा आसनमा 3 घन्टा 36 मिनट नचलिकन बस्नु, यो घटाउने भयो क्रमशः। अनि बढाऊ के त भन्नाले कुण्डलिनी योग एउटा उदाहरण हो, बढाउने धेरै तरिका छन्। हठयोग त हामी सबैलाई थाहा छ, तर कुण्डलिनी योगमा एउटै आसनमा पनि कम्तीमा आधी घन्टा, बढीमा त 3 घन्टा 36 मिनट जान्छ। त्यो भनेको शरीरको अधिकतम निचोड हो, शरीरलाई अधिकतम निचोर्नु। Can you imagine? या त शरीरलाई छुँदै नछुनु, छुँदै नछुनु, त्यसलाई ध्यान योग भनिन्छ। या त शरीरलाई यसरी छुनु, यसरी छुनु, यो रूपान्तरित नभएसम्म छुनु। जसरी पानीलाई धेरै उमालिदियौँ भने त्यो पानी पानी रहँदैन, बाफ बनिदिन्छ। त्यस्तै शरीरलाई पनि धेरै निचोर्न थाल्यौँ भने शरीर शरीर रहँदैन, कुण्डलिनी बनिदिन्छ, शक्ति बनिदिन्छ। राइट? यो दुईवटा कुरालाई बुझ्नुहोस्। यसलाई फिजिक्ससँग जोडेर हेर्ने हो भने तपाईँलाई एटम बमको कुरा धेरै सुन्नुभएको छ। एटम बम, यो एटम बम भनेको एटमलाई चाहिँ तोडेर फोडेर निकाल्ने ऊर्जा र हाइड्रोजन बम चाहिँ जोडेर निकाल्ने ऊर्जा हुन्छ। एउटा तोडेर अर्को जोडेर। Can you imagine it? कि तोड कि जोड। लाटोले केरो हेरे जस्तो हेरेर जिन्दगी बर्बाद नगर। एल्भिन टफलर जो विश्वविख्यात भविष्यविद हुन्, उनको एउटा वचन, एउटा सुभाषिस, एउटा कोटेसन मेरो दिललाई च्वास्सै लागेको छ। उनले कतै भनेका छन् या लेखेका छन्, the illiterate of 21st century will not be those who don't know how to read and write, but will be those who don't know, learn, unlearn and relearn.
21औं शताब्दीका निरक्षरहरू या 21औं शताब्दीका अनपढहरू ती होइनन् जसलाई लेख्न र पढ्न आउँदैन। 21औं शताब्दीका अनपढहरू ती हुन्छन् जसलाई सिक्न र सिकेको कुरालाई बिर्सन र बिर्सेको कुरालाई फेरि सिक्न आउँदैन, तिनीहरू अनपढ हुन्छन् 21औं शताब्दीमा। यहाँ तीनवटा शब्दलाई बडो ध्यान दिनुहोस्, लर्न, अनलर्न एन्ड रिलर्न। फेरि पनि ढाड सिधा पारेर, गर्दन सिधा पारेर यसलाई ग्रहण गर्नुहोस्। लर्न, अनलर्न एन्ड रिलर्न। हाम्रो शताब्दीका मूर्खहरू, बेवकुफहरू को हुन्छन् त भन्नाले जसलाई नयाँ कुरा सिक्नै आउँदैन र सिकेका पुराना कुरा बिर्सन आउँदैन अनि बिर्सिसकेपछि फेरि नयाँ सिक्न आउँदैन, तिनीहरू निरक्षर हुन्छन्। 20औं शताब्दीमा नपढेका मान्छेहरूलाई हामी इलिटरेट भन्थ्यौँ, आज पढेकाहरू इलिटरेट हुन्। हामी सबै पढे लेखेका। अब पढे लेखेर पुग्दैन। याद राख्नुहोस् यो कुरा। हिजोको जमानामा 20औं शताब्दीमा हामीले छोराछोरीलाई सबैलाई पढ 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 पढ, यो पढ पढ भन्ने काम त अहिले पनि हाम्रो ह्याङओभर छ, अहिले पनि भन्छौँ छोराछोरीलाई पढ कि पढ, पढ कि पढ पढ। अब त केही पनि आएको छैन, मात्र पढ। त्यसकारण तपाईँ हाम्रा छोराछोरी भस्म भयो, किनकि यो शताब्दीमा पढ्ने शताब्दी होइन क्या। याद राख्नुहोस् यो कुरा, यो 21औं शताब्दी पढेर पुग्ने शताब्दी होइन, यो शताब्दीमा सिक्ने शताब्दी हो, नयाँ कुरा सिक्ने अनि सिकेका पुराना कुरा अनलर्न गर्ने, बिर्सने र फेरि नयाँ किसिमबाट सिक्ने। यो ऐरे गैरे नत्थु खैरे कसैले भनेको भए ए यस्तो विचार हो, कसैको विचार होला भन्थ्यौँ हामीहरू। तर यो भविष्यविद, भविष्यवेत्ता होइन, भविष्यवादी होइन, भविष्यवक्ता होइन। भविष्यवक्ता भनेको ज्योतिषीहरू, कोही साइकिकहरू जसले आँखा चिम्लेर भविष्य देख्छन् उनीहरूलाई भन्छन्। तर यो मान्छे भविष्यविद हुन्। याद राख्नुहोस्, भविष्य वक्ताले के गर्छ? इन्ट्युसनको आधारमा भविष्यवाणी गर्छ, अन्तर्बोधको आधारमा या ज्योतिषीको आधारमा, ज्योतिष शास्त्रको आधारमा भविष्यवाणी गर्छन्, जसलाई वैज्ञानिक मानिँदैन। याद राख्नुहोस्, यो वैज्ञानिक तरिका होइन। वैज्ञानिक तरिका के हो त भने आजको जति पनि टेक्नोलोजी विद्यमान छ त्यो टेक्नोलोजीलाई एनालाइसिस गरेर त्यसको आधारमा जो डेटा निकालिन्छ त्यो डेटालाई एनालिसिस गरेर यदि आज हामी यहाँ छौँ भने हाम्रो भविष्य यस्तो हुनेछ भनेर म्याथमेटिक्सको आधारमा, डेटाको आधारमा जसले भविष्यवाणी गर्छ त्यसलाई भविष्यविद भनिन्छ। त्यस्ता भविष्यविद मध्ये जसलाई फ्युचरिस्ट भनिन्छ, एल्भिन टफलरको कुरा निकाल्यो भने एल्भिन टफलर। हामी कहाँ चुकिरहेका छौँ भने हामी पुरानो युगलाई छोडेर नयाँ युगमा आइसकेका छौँ, तर हाम्रो ढङढङ्गी पुरानै युगको छ। त्यसकारण हामीले छोराछोरीलाई पढ बाहेक अरू केही भन्न आउँदै आउँदैन, जानेकै छैन, जबकि जमाना पढाइको कम सिकाइको बढी छ। सिप जान्नेहरूले दुनियाँ हाँक्छन्, पढ्नेहरू त्यो सिप जान्नेहरूको गुलाम भएर काम गरेर बसेका हुन्छन्। Can imagine? Can imagine? सिप जान्नेहरू 8 क्लास पास गरेर पनि युनिभर्सिटी चलाएर बसेका मान्छे छन् दुनियाँमा। Can imagine it? नेपालैमा पनि ठुला ठुला कलेजका मालिक बनेका छन् 8-10 क्लास पढेका मान्छेहरू। किन? किनभने नयाँ कुरा सिके। यो पढ्ने युग होइन, यो सिक्ने युग हो। Can you imagine it? यो युग पढाइको कम सिकाइको बढी हो। सिक्नु जहाँबाट सिके पनि हुन्छ। युनिभर्सिटीलाई कुर्नु पर्दैन, कलेजलाई कुर्नु पर्दैन।
जहाँबाट पनि सिक्न सकिन्छ। अहिले नेट छ, अनलाइन छ, त्योभन्दा ठुलो युनिभर्सिटी छँदै छैन अहिले। दुनियाँभरको ज्ञान त्यहाँ छ। एउटा नेटलाई जोडिदिनुहोस् र एउटा डाइरेक्सन दिनुहोस् छोराछोरीलाई, उनीहरू महान बन्छन्। डाइरेक्सन पाएन भने त्यहीँबाट भड्खालोमा पर्छन्, परिरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर डाइरेक्सन पायो, गाइडलाइन पायो भने एउटा कम्प्युटर समातेर दुनियाँलाई हल्लाउन सक्छन्। अहिलेका केटा केटीको कुरा गरेको, 10 वर्षको केटाले करोडौँ कमाइरहेको हुन्छ नेटको आधारमा। Can you imagine it? त्यसैले एडविन टफलरको यो कुरालाई फेरि पनि बुझ्नुहोस्, यो जमाना पढाइको कम सिकाइको बढी हो। लर्न एन्ड अनलर्न, यो अर्को चर्को कुरा। अनलर्न भने आजसम्म हामीलाई शिक्षाको नाउँमा, धर्मको नाउँमा, संस्कृतिको नाउँमा, जातको नाउँमा, देशको नाउँमा जे जे सिकाइयो, अनलर्न, त्यही हो बाधा, त्यही हो जन्जिर। Man is born free and everywhere he is in chains. यो जेन ज्याक रुसोले भनेको कुरा फेरि पनि भन्न चाहन्छु, म्यान is born free. हामी स्वतन्त्र जन्मन्छौँ, तर हामीलाई धर्मको नाउँमा, संस्कृतिको नाउँमा, शिक्षाको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, पहिचानको नाउँमा, के के नाउँमा सिक्री नै सिक्री भिडाइदिन्छ। अनि मान्छे बेपत्ता हुन्छ, सिक्री मात्रै बाँकी रहन्छ। अनि मान्छे बोल्दैन, सिक्री मात्रै बोल्छ, छ्याङ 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 छ्याङ। जसले बोले पनि एउटै भाषा बोल्छ, छ्याङ छ्याङ छ्याउ छ्याङ, एउटै टोन, एउटै ताल, एउटै सुर। त्यसकारण पतञ्जलीले अगाडि नै भनिसकेको छ इन्डिभिजुएसनका कुरा, जुन साइकोलोजिस्टहरूले कार्ल गुस्टाफ जुङले इन्डिभिजुएसन भनेको तिमी व्यक्ति बन, व्यक्ति, समाज नबन, समूह नबन, किनकि तिम्रो बोली समूहको नहोस्, तिम्रो बोली अरूको पैँचो लिएको, सापट लिएको बोली नहोस्, तिम्रो अन्तस्करणबाट निस्केको बोली होस्। यसलाई पतञ्जलीले प्रत्यक्ष चेतना भनियो। के भनियो? प्रत्यक्ष चेतना। कार्ल गुस्टाफ जुङले यसलाई इन्डिभिजुएसन, यो शब्दलाई सर्च गर्नुहोस् नेटमा, इन्डिभिजुअल होइन, इन्डिभिजुएसन। जबसम्म तपाईँको अस्मिता अस्तित्वभित्र तपाईँले फेला पार्नुहुन्न, यो बाहिर अरूले दिएको पहिचान होइन। अरूले त तपाईँलाई जातको पहिचान देला, राष्ट्रिय पहिचान देला, वर्गको पहिचान देला, धर्मको पहिचान देला, यो जम्मै unless and until you unlearn, बोर्डमा लेखेका पुराना कुरा नहटाएसम्म नयाँ कुरा कसरी लेख्ने भाइ? सम्पूर्ण केर मेर गरिएका हजारौं वर्षका कुराबाट मुक्त नभएसम्म तिमीले नयाँ कुरा त्यहाँ थप्नै सक्दैनौ। इनकेस थप्यो भने त्यो सम्पूर्ण पुरानो कुराले तिमीलाई कन्फ्युज बनाइदिन्छ। Can you imagine it? त्यसकारण एडविन टफलर, एडविन टफलर, एडविन टफलर तिनपल्ट भने ताकि याद रहोस्, सर्च गर्नुहोस्। लर्न, अनलर्न, हटाऊ पुराना विचारहरू, हटाऊ पुरानो कुरा। यो पुरानो कुरा भनेको मरिसकेका कुरा हुन्। They are dead, they are dead, they are dead. र मरिसकेका कुरालाई बोकेर हिँड्यौ भने तिमीले जिन्दगी उत्सव होइन, मलामी गइरहेका हुन्छौ तिमी जिन्दगीको। हुनुपर्ने नाच्ने, अब मलामी जाने मान्छे त नाच्न सक्दैन। हुनुपर्ने हाँस्ने, मलामी जाने मान्छे त हाँस्न सक्दैन। हुनुपर्ने सिक्ने, मलामी गएको मान्छेले सिक्न त सक्दैन। हामी इतिहासको भारी बोकेर मलामी गइरहेका छौँ। र यो मलामीको गुलामीलाई जिन्दगी भन्छन् यहाँ, किनकि तपाईँलाई इतिहासको गुलाम बनाएर एक जमात मान्छेले शासन गरिरहेछ तपाईँमाथि, शोषण गरिरहेछ तपाईँमाथि। किन? किन भन्नाले यसको प्रमाण चाहियो श्रीमान। सुन्नुहोस्, आज 21st सेन्चुरीसम्म आउँदा पनि संसारमा धनी मान्छे भनेको, अनन्त पैसा कमाउने मान्छे भनेको, अनन्त नाम कमाउने मान्छे भनेको को त भन्नाले त्यही 4-5% मान्छे। उनीहरूकै हातमा टेलिभिजन, तपाईँले रेडियो खोल्नुहोस् तपाईँको नाम आउँदैन, टेलिभिजन खोल्नुहोस् तपाईँको नाम आउँदैन, पत्रिका हेर्नुहोस्, तपाईँको नाम आउँदैन। 95% जनताको नाम आउँदै आउँदैन त्यहाँ। किन भन्नाले 95% जनता इतिहासका पन्नामा सीमित मान्छे हुन्, कुनै तरोताजगी पनि छैन। यिनीहरू महादेवका सतीदेवी हुन्। यिनीहरूको एउटै काम भनेको पोलेर यिनीहरूलाई विसर्जन गर्नु बाहेक अरू केही पनि काम हुँदैन। मोज मस्ती गर्ने त 4-5% मान्छे हो। हिजो पनि कार्ल मार्क्सको टाइममा पनि, आज पनि 19औं शताब्दी, 20औं शताब्दी, 21औं शताब्दी, आज पनि त्यो 5% मान्छेले सारा रिसोर्सेसलाई कब्जा गरेर बसेको छ, होइन त? किन इमेजिन? सबैको हातमा मोबाइल छ, तर त्यो मोबाइल पाएर तपाईँ धनी हुनुभएको छैन, मोबाइल पाएर तपाईँ वर्ल्ड फेमस हुनुभएको छैन, मोबाइल पाएर तपाईँ नेसनल फिगर बन्नु भएको छैन, मोबाइल पाएर तपाईँले दुःखजेलो गरेर कमाएको पैसा सुई सुई खर्च मात्रै भइरहेको छ त्यहाँ। Can you imagine it? 5% मान्छे कार्ल मार्क्सको टाइमदेखि आजसम्म पनि उनीहरूकै बोलबाला छ, उनीहरूकै राज छ। वाइ! कहिले सोच्नुभयो? कहिले सोध्नुभयो? किन भन्नाले हामी इतिहास बोकेर बाँचेका मान्छेहरू। त्यही भनेको एडविन टफलरले 21औं शताब्दीका अनपढ ती होइनन् जसलाई पढ्न र लेख्न आउँदैन, किनकि 21औं शताब्दीमा सबैलाई पढ्न आउँछ, सबैलाई लेख्न आउँछ। तपाईँले त्यो पढ्न लेख्नको लागि आमा बाबाले घर बेचेर छोराछोरीलाई पढाएका छन्, ऋण लिएर छोराछोरीलाई पढाएका छन्, सबै पैसा खर्च गरेर छोराछोरीमाथि खन्याएका छन्। त्यसबाट छोराछोरी त धनी भएनन्, स्कुल जरुर धनी भयो। एक एक स्कुलका मालिक हेर्नुहोस्, सबैसँग कार छन्, अनि त्यहाँबाट प्रडक्ट भएका विद्यार्थीहरू 90% बेकार छन्। Can you imagine it? त्यहाँबाट प्रडक्ट भएका 90% विद्यार्थी बेकार छन्, तर टिचरहरू सबैसँग, स्कुल चलाउनेहरू सबैसँग, अस्पताल चलाउनेहरू सबैसँग चाहिने भन्दा बढी सम्पत्ति गएर थुप्रिएका छन्। Can you imagine? पढेपछि ठुलो मान्छे हुन्छ भन्न त भनियो, ठुलो मान्छे उनीहरू मात्रै भए जसले पढाए, जसले स्कुल खोले। Can you imagine it? यसलाई भनिन्छ कन्सपिरेसी। एउटा षड्यन्त्र चलिरहेको छ, अनि यो षड्यन्त्रको शिकार हामी 95% चाहिँ पिपुल चाहिँ षड्यन्त्रको शिकारमा फँसिरहेका छौँ। त्यसैले एडभेन टफलर भन्छन्, यो पढे लेखेर मान्छे ठुलो हुने, पढे लेखेर संसार हाँक्ने समय गइसक्यो, त्यो समयमा होइनौँ हामीहरू। त्यसकारण 21औं शताब्दीका अनपढहरू ती होइनन् जसलाई पढ्न लेख्न आउँदैनन्। अनपढ, इलिटरेट, निरक्षरहरू ती हुन् को जसलाई सिक्न आउँदैन नयाँ कुरा। याद राख्नुहोस्, कमाउने सिपले हो, शिक्षाले होइन। फेरि पनि बुझ्नुहोस्, कमाउने सिपले हो, शिक्षाले होइन। हे आमा, हे बाबा, अब त जाग। खेत बेचेर पढाएका तपाईँका छोराछोरीको मुख हेर्नुहोस् त, दुवै गरिब भए, भएको खेत पनि गयो, छोरा पनि गयो, छोरी पनि गयो। अधिकांशको कुरा गर्दैछु मैले। Can you imagine it? सम्पूर्ण पास्टका जन्जिरलाई तोड। कार्ल मार्क्सले भने जस्तै तिमीसँग गुमाउनको लागि हातमा सिक्री बाहेक केही पनि छैन, कमाउनको लागि दुनियाँ बाँकी छ। Can you imagine it? गुमाउनको लागि तपाईँ हामीसँग छ नै के? जन्जिर। हजारौँ वर्षदेखि चाहिँ हाम्रो हातमा जातको नाउँमा, धर्मको नाउँमा, वर्गको नाउँमा, शिक्षाको नाउँमा, सत्ताको नाउँमा जोडिएका जन्जिर बाहेक केही छ गुमाउनुको लागि? तर कमाउनुको लागि दुनियाँ बाँकी छ। त्यसको लागि के गर्नु पर्यो? लर्न, फेरि पनि सिक्नु, नयाँ नयाँ कुरा सिक्नु। अनलर्न, पुराना कुरा जे जे सिकाइयो सिक्यो, जसले तपाईँलाई मूर्ख बनाइयो, कमजोर बनाइयो, जाहिल बनाइयो, त्यसलाई बिर्सिदिनु। अनि त्यो बिर्सेको ठाउँमा, खाली ठाउँमा फेरि नयाँ कुरा, आफ्नै क्रिएटिभ सृजनशीलता जोड्नु अनि जिन्दगीको चमत्कार हेर्नु। यो सारा कुरालाई 2300 वर्ष, 2200-2300 वर्ष अगाडि पतञ्जलीले सङ्केत गर्नुभएको छ। स्वाध्याय, स्वाध्याय शब्द त्यहाँ के छ? स्वाध्याय। स्व भनेको आफू, अध्याय आफ्नो अध्याय सुरु गर्नु, त्यो भनेको नयाँ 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 कुरा सिक्नु। यो गुरुले सिकाउनु भएको कुरा या अरूले सिकाउनु भएको कुरा त्यो एक पाटोको कुरा हो, त्यो एक पाटोको कुरा हो, त्यो सङ्केत हो। त्यतिले पुग्दैन, तपाईँ आफैले सिक्नुपर्छ। याद राख्नुहोस्, गुरुले सिकाएको कुरा मात्रै तपाईँले टिप्ने, शिक्षकले सिकाएको कुरा मात्रै टिप्ने या अरूले दिएको कुरा मात्रै दिमागमा थोपर्ने हो भने हाम्रो दिमाग हो कि रछान हो थाहा नै हुँदैन। सबैले फालेको फोहोर मात्रै जम्मा गर्ने ठाउँ हो, यो कन्टेनर हो, राइट? कौवाडी बन्यो हाम्रो दिमाग, अरूले फालेका कुरा मात्रै थोपरेर बसेका छौँ। त्यसकारण आध्यात्मिक कुरा पनि यस्तो हुनसक्छ, गुरुहरूले फालेका थुप्रै कुराहरू हुन्छन्, त्यही मात्रै टिपेर, त्यही मात्रै गरेर, त्यही मात्रै बस्यो भने तिम्रो पनि खैरियत छैन। त्यसकारण तपः, आँट गर, साहस गर, तप भनेको स्वाध्याय, आफैले पत्ता लगाऊ, आफैले रिसर्च गर, नत्र भने तिमी गुलामको गुलाम बन्छौ। भगवान बुद्धलाई हेर्नुहोस् त, उनले घर छोडिएपछि थुप्रै गुरु बनाए, आलार कालम कहाँ पुगे, उद्धक राम कहाँ पुगे, कस कस कहाँ पुग्नु मात्रै पुगेनन्। अन्ततः आफैले तप गरे र पत्ता लगाए सत्य यहाँबाट। त्यो लुम्बिनी पुत्रले जे बाटो देखाउनु भयो त्यो बाटो आज पनि त्यति नै प्रासङ्गिक छ। एल्भिन टफलरसँग जोडेर हेर्नुहोस्, लर्न, अनलर्न एन्ड रिलर्न। केही सिकेको भए हामी संसारभरमा फैलिएर धेरै पैसा कमाउँथ्यौँ, नाम कमाउँथ्यौँ, इज्जत सम्मान कमाउँथ्यौँ। तर यहाँ केही पनि सिक्दैनौँ शिक्षाको नाउँमा, खालि घोक्ने, घोकेको कुरालाई लेख्ने। त्यसकारण त घोकेर लेखेर पास हुनु पनि चिट चोर्नु जस्तै हो। कसैले चिट कहाँ चोर्छ? कागजमा चिट बनाएर चोर्छ र पास हुन्छ या फेल हुन्छ, जे होस् चिट चोर्छ। तर हामीमध्ये धेरै ज्ञानी विद्यार्थीहरूले चिट सिट चोर्दैन, कण्ठ गर्छ। घोक्दा घोक्दा टुप्पीमा डोरी बाँधेर पढेर कण्ठ गर्छ अनि गएर जस्ताको तस्तै लेख्छ। यो पनि चिटै हो। कण्ठस्थ गरेर जाँच दिनु पनि चिटिङ हो। कसैले कागजमा लेखेर जान्छ, कसैले दिमागमा लेखेर जान्छ। फरक केही भयो? फरक केही भयो? कागजमा चिट चोर्नु र दिमागमा चिट चोर्नु एउटै कुरा हो। सिकाइ त त्यो हो, नयाँ कुरा दिनु पर्यो, सृजनशील कुरा दिनु पर्यो, त्यो एउटै छैन। चाहे घोक्नुहोस् या चिट चोरेर पास गर्नुहोस्, एउटै कुरा हो। त्यसकारण शिक्षा हाम्रो लागि सबभन्दा सबभन्दा ठुलो कन्सपिरेसी हो, षड्यन्त्र हो। त्यसकारण मैले एउटा नारा दिएको छु, follow your passion along with your education. Passion भनेको सिक्नु, तपाईँलाई जे ठिक लाग्छ त्यही सिक्नु। शिक्षा भनेको सेकेन्डरी, प्राइमरी कुरा सिक्नु। अर्को रिसर्च गर्नुहोस्, यही हो स्वाध्याय भनेको। किनकि तपाईँको गुरुले जे दिनुभयो त्यही मात्रै संसार होइन, त्यही मात्रै सत्य हुँदैन। त्यसकारण सत्य सबैतिरबाट आओस्। आनो भद्रा क्रतवो यन्तु विश्वत, यो वेदको वचनलाई चाहिँ सुन्नुहोस्। ज्ञान हामीमाथि चारैतिरबाट वर्षुन्। त्यसकारण हामी धेरै मूर्ख हुन्छौँ, एउटाबाट एउटा रिसोर्स लिन्छौँ, टिप्छौँ र मैले जाने यी जाने यी, केही पनि जानेका छैनौँ। सत्यको एउटा पाटो एउटा गुरुले सिकाइदिन्छ, that's all. त्यसकारण तपाईँले रिसर्च गर्नुहोस्, खोज्नुहोस्, यही हो स्वाध्याय। स्वाध्याय जोडेन भने 5000 वर्षदेखि शिष्यहरू शिष्य मात्रै भयो, गुरु कहिल्यै हुन सकेनन् अधिकांश मान्छे। किन? किन भन्नाले उनीहरूले स्वाध्याय गरेनन्, अध्ययन गरे गुरुबाट, त्यसले पुग्दैन। त्यसकारण यो विकासानन्दको कुराले मात्र पनि पुग्दैन। यो विकासानन्दको कुरा एउटा पाटो हो, अब रिसर्च तपाईँको पाटो हो। Can you imagine? यो गर्नु भएन भने यो विकासानन्दले यसो भन्दा भन्दै तपाईँ खोलामा खस्नुभयो भने बचाउने चाहिँ त्यही जसलाई तपाईँले मान्नुहुन्छ। जय होस्।